भई अनुशासन तोड्न थाले भने स्वर्गको मर्यादा कसरी टिक्छ भन्ने विचार गर्दै देवराज इन्द्र अत्यन्त क्रोधित भए अनि माल्यवान र पुष्पवन्तीलाई तिमीहरू दुवै स्वर्गबाट पतित भई पिशाच योनिमा जन्म लिनु परोस् अनि भयानक रूप, रोग र दुःखले ग्रसित भएर पृथ्वीमा भौतारिरहनु परोस् भन्दै श्राप दिए। श्राप पाउने बित्तिकै उनीहरू दुवै स्वर्गबाट पतित भएर हिमालय पर्वतमा गई पिशाच योनिमा परिणत भए। उनीहरूको शरीर कुरूप भयो, मन अशान्त भयो। उनीहरूलाई भोक, प्यास र रोगले सताउन थाल्यो। उनीहरू यस्तै शरीर र मन लिएर पहाड, पर्वत, कन्दराहरूमा भौतारिन थाले। यसरी अनेक किसिमका रोग, भोक र कष्टहरू भोग्दै जाँदा एक दिन पिशाचले आफ्नी पत्नीसँग सोध्छ, हामीले त्यस्तो कुन पाप गर्यौं जसले गर्दा हामीलाई पिशाच योनिमा जन्म लिएर यस्तो भयङ्कर दुःख कष्ट भोग्नु पर्यो? अब कुनै प्रयत्न गरेर यो पापबाट मुक्त हुने बाटो खोज्नुपर्छ। यसरी अनेक कष्ट भोग्दै जाँदा उनीहरूको शरीर सुकेर हाड र छाला मात्र बाँकी रहन्छ। समय बित्दै गयो। माघ महिनाको शुक्ल पक्षको जया एकादशीको दिन पनि आयो। संयोगले त्यो दिन उनीहरूले खाना खाएनन्, पानी पिएनन्, कुनै जीवको हत्या गरेनन्, यहाँसम्म कि फलफुल समेत खाएनन्। भोक र दुःखले निकै कमजोर भएका उनीहरू पिपलको रुखमुनि बसिरहे। सूर्यास्तको समय भयो। केही छिनमै त्यहाँ मुटुफुट्टै गरी डरलाग्दो भयङ्कर रात सुरु भयो। रातैभरि उनीहरू एक झिमिक पनि सुत्न सकेनन्। भोलिपल्ट बिहान सूर्योदय भयो। द्वादशीको दिन सुरु भयो। दिनभरि केही नखाई र रातभरि एक झिमिक पनि नसुती जागराम बसेको हुनाले उनीहरूबाट जया एकादशी व्रतको उत्तम पालना भयो। उक्त व्रतको प्रभावले भगवान विष्णु प्रसन्न हुनुभयो र उहाँको आशीर्वादले उनीहरू पिशाच योनिबाट मुक्त भए। पुष्पवन्ती र माल्यवान पुनः उनीहरूको वास्तविक स्वरूपमा प्रकट भए। उनीहरूको हृदयमा उही पुरानो स्नेह छचल्किरहेको थियो। उनीहरू पहिला जस्तै सुन्दर वस्त्र अलङ्कारले सजिए। उनीहरू दुवैले।